यो गेम सुरु भएको थियो C4बाट, C4, C5, maybe knight F3, G6। यहाँ रिजेन्द्र राजभण्डारीको रिप्लाई थियो E4, bishop G7, Maroczy bind खेल्न पुगेका थिए व्हाइट। यो ओपनिङलाई मोरोसी बाइन्ड भन्ने गरिन्छ। D4, C into D4, knight into D4, knight C6, bishop E3। अहिलेसम्म दुवैजना नर्मल ओपनिङ खेलिरहेका छन्। Knight F6, knight C3, D6, bishop E2, castle, castle, knight into D4, bishop into D4, bishop E6। यहाँ बिशप E7 राखेर बिशप C6 राखी पनि यो गेमलाई खेल्न सकिन्छ, तर यहाँ बिशप E6 पनि C4 पौनलाई एट्याक गरेर खेल्ने प्लानिङ रहेको छ रिजेन्द्र राजभण्डारीको। त्यसै गरी रुक E1, A6, रुक E1 राख्नुको अर्थ बिशप F1 राखेर G3 राखेर बिशप G2 राखेर खेल्ने प्लानिङ पनि हुन सक्छ। बिशप F1, रुक C8, रुकलाई ओपन फाइल लिन पुगे रिजेन्द्र राजभण्डारी। त्यसै गरी नाइट D5 चल्न पुगे व्हाइट। नाइट D7, नाइटलाई एक्सचेन्ज गर्न चाहँदैन तर बिशप आफ्नो डायगोनल बिशपलाई एक्सचेन्ज गर्न पुगे black. Bishop into G7, king into G7। यहाँ डायगोनल बिशपलाई एक्सचेन्ज गर्दा पनि सरी यहाँ मुभ लाइभ मुभ चलेको भएर यहाँ फेरि पनि अन्तिम मुभमा पुगेको छ। Bishop F1, rook C8, knight D5, knight D7, bishop into G7, king into G7। यहाँ डायगोनल बिशप खुवाउन पुगे ब्ल्याक। A4, A5, अहिलेसम्म यहाँ इक्वल पोजिसनमा रहेको छ। यहाँ A4, A5 गरी यहाँ व्हाइटले नाइट B6मा रहेर यो गेमलाई खेल्न सक्थे। त्यसैले यहाँ A4 राख्दा A5 पहिले नै पुस गर्न पुगे black. Queen D4 check, F6, rook E3। Rook E3 राख्नुको अर्थ रुक आइदर G3 और F3 राखेर यहाँ एट्याक गर्ने प्लानिङ रहन सक्छ। त्यसै गरी यो रुकलाई थर्ड ऱ्याङ्कमा राखेर यो फाइललाई क्याप्चर गर्नु रहेको छ व्हाइटको प्लानिङ। बिशप F7, B3। यहाँ बिशप F7 राख्नु भनेको E6 पौनलाई पुस गरेर यो सेन्ट्रल नाइटलाई यहाँबाट भगाउनु प्लानिङ रहेको छ ब्ल्याकको। नाइट C5, रुक B1 पौनलाई defence, E6, rook knight C3, queen B6, H4 र यहाँ एउटा पौन क्याप्चर गर्न पुगे ब्ल्याक। भन्नुको अर्थ यहाँ एउटा पौन जित्न पुगे Rajendra Rajbhandari. Knight into A4। अब यहाँ यदि क्विन इन्टु क्विन गर्छ भने नाइट इन्टु क्विन र यदि पौन इन्टु नाइट गर्छ भने सिम्पली क्विन मर्नेछ। त्यसैले यहाँ पौन इन्टु नाइट गर्न सक्दैन र नाइट इन्टु नाइट पनि गर्न सक्दैन, किन भन्दा यहाँ क्विन फ्रीमा मरिरहेको छ। त्यसैले यहाँ क्विन इन्टु क्विन गर्न पुगे GM Aman. Knight into B6, rook A1 पौनलाई attack र रुक A8 पौनलाई डिफेन्स। बिस्तारै एउटा पौन अप भएर यदि रिजेन्द्र राजभण्डारीले यो गेमलाई बिस्तारै खेल्दै गए र यो गेमलाई बिस्तारै विनिङमा पनि कन्भर्ट गर्न सफल भइसकेका छन्। त्यो विनिङ कसरी गर्नुभयो त त्यो हामी बिस्तारै हेर्ने नै छौँ। नाइट B5 रहेको थियो व्हाइटको response. Rook F D8, knight C7, रुकलाई attack, रुक AC8, फेरि पनि नाइटलाई attack, knight B5, A4, B into A4, knight into C4। अझै पनि एउटा पाउन अप नै छ, तर पनि एउटा सेन्टर पाउन अझै अप हुन पुगेको छ ब्ल्याक। अब rook C3, D5, A into D5, A into D5, knight D4, rook A8, rook B3, rook D7, rook B4, rook E7, F3, rook C8, rook AC1, rook C7, knight B5 रुकलाई attack, rook cd7, knight d4, rook c7। White पनि यहाँ ड्रको लागि खेलिरहेका छन्। सेम मुभ दुईचोटि चल्न पुगेका छन्। रुक नाइट b5, रुक d7, त्यसै गरी नाइट b5, रुक d7 र त्यसै गरी knight d4, rook c7, knight d4, rook d7, दुईचोटि same move चल्न पुगेका छन्। अब एकचोटि मात्र यो मुभ चल्यो भने यहाँ ड्र हुन पुग्छ र यहाँ नाइट d4 चल्दा यहाँ नाइट e5 चलेर तेस्रो मुभलाई ब्ल्याकले डिफ्रेन्ट मुभ गर्न सफल भएर यो मुभ ड्र हुन सकेन। रुक b1, यहाँ सेम मुभ चल्नको अर्थ यहाँ टाइम बढाउनु पनि रहेको थियो, यहाँ टाइम इन्क्रिज भएको थियो। रुक c7, रुकलाई एक्सचेन्ज गर्न खोजे, rook bc5, rook into c5, rook into c5, knight c4। यहाँ knight in bishop into knight गर्छ भने सिम्पली d into c4 गरेर यहाँ दुईटा कनेक्टेड पास पाउन निकाल्न सफल हुन्छ ब्ल्याक। त्यसैले बिसप इन्टु नाइट गर्न सक्दैनन्, बिसप इन्टु नाइट गर्न सक्दैनन्। त्यसैले यहाँ किङ f2 किङलाई एडभान्स गर्न पुगे। f5, फेरि पनि ब्ल्याकले पनि आफ्नो किङलाई f6बाट ल्याएर किङलाई एडभान्स गर्न खोजिरहेका छन्। इन्ड गेममा आइसकेको छ यो game. Knight b5, knight b2, knight b2 चल्नुको अर्थ a4 पाउनलाई एट्याक गर्नु रहेको छ। a5 पाउनलाई डिफेन्स, किङ f6 किङलाई एडभान्स गर्न पुगे। बिसप e2, bishop e2 राख्नुको अर्थ नाइट d1 check नलागोस् भनेर र यो रुकको फाइललाई क्लोज गरी किङ e1बाट आएर किङ d2मा आउन खोजिरहेको छ white. Rook d7, king e3 र यहाँ यो जिएमको मिस्टेक रहेको छ र त्यो मिस्टेकलाई सजिलै समात्न सकेका छन् रिजेन्द्र राज भण्डारी ब्ल्याकले र त्यो एउटा जिएम नै मुभ रहेको छ, त्यो मुभ रहेको छ d4 र यहाँ व्हाइटले हार्नु परेको छ। d4 मुभले यदि नाइट इन्टु d4 गर्छ भने f4ले यो पिस मर्न पुग्छ र सजिलै यो गेमलाई विनिङमा कन्भर्ट गर्न सक्छ व्हाइटले। किङ d2, फेरि पनि अर्को मिस्टेक, नाइट सरी d3, बिसपलाई attack, bishop d1, knight c4 check, king c3, knight e3, पौनलाई attack र बिसपलाई एट्याक, नाइट d2। यहाँ नाइट इन्टु पौन पनि गर्न सक्थे तर यहाँ सजिलै यहाँ नाइट इन्टु d1ले सजिलै यो गेम जित हासिल गर्न सक्छु भनेर रिजेन्द्र राज भण्डारीले सिधै नाइट इन्टु d1 गर्न पुगे। तर यहाँ बेस्ट मुभ भनेको नाइट इन्टु g2 रहेको छ, किन भन्दा नाइट इन्टु g2 फेरि पनि अर्को पौनलाई एट्याक र फेरि पनि नाइट f4मा आएर फेरि पनि एट्याक दिन सक्थे र सजिलै यो पौन अप भई तिनवटा पौन अप हुन पुग्थे र यो गेमलाई जित हासिल गर्न सक्थे। तर पनि अहिले पनि यहाँ ब्ल्याक नै विनिङ पोजिसनमा रहेको छ। किङ इन्टु d1 चलेका थिए, d2 यहाँ यो पौनलाई एट्याक गर्ने कुनै पनि पिस रहेको छैन, किन भन्दा किङले खान सक्दैन, रुकले पावर दिइरहेको छ र अब यसलाई खानको लागि आइदर रुक c2 आउने हुनसक्छ, तर रुक c2 आउँदा बिसप b3ले फेरि पनि पिन राखेर रुकलाई उल्टै नै खान पुग्छ। त्यसैले अब नाइटले मात्रै यो पौनलाई खान सक्छ। त्यसको लागि रुक c3 पहिला चल्न पुगे, रुक d5 नाइटलाई attack, knight a3, bishop e8 चल्न पुगे पहिला, rook c4, rook into a5, नाइटलाई attack, knight b1, rook a4 रुकलाई जुदाउन खोज्छन्। यदि रुक इन्टु रुक गर्छ भने बिसप इन्टु रुक र एउटा पास पाउन सजिलै पास पाउन र यहाँ सजिलै जित हासिल गर्न सक्छ ब्ल्याकले। रुक c7 पौनलाई एट्याक गर्न पुगे, बिसप c6 पौनलाई डिफेन्स, एउटा पास पौनलाई defence, knight into d2, rook into h4, king e2, h5 पौनलाई defence, knight b3, rook b4 फेरि पनि पौनलाई डिफेन्स र नाइटलाई attack, knight c5, rook b2 check, king f1, king g5। अझै पनि बिस्तारै बिस्तारै यो गेमलाई विनिङमा बिस्तारै सजिलै बिस्तारै यो गेमलाई विनिङमा कन्भर्ट गर्न खोजिरहेका छन्। तर यहाँ क्लकको समय भनेको 4 मिनट र ब्ल्याकसँग 4 मिनट भने व्हाइटसँग मात्रै 50 सेकेन्ड रहेको छ। तर पनि यो इन्क्रिमेन्टले गर्दा फेरि पनि यो मुभहरू फेरि पनि इन्क्रिमेन्ट हुँदै टाइम पनि बिस्तारै बढ्दै जानेछ। Knight e6 check, King f6, knight f8, bishop d5, नाइटको स्क्वायरहरू block गर्ने खोजिरहेका छन्। Knight h7 check, king e5, किङलाई माथि सेन्टरतिर लिएर जान खोजिरहेका छन्। रुक g7 पाउनलाई एट्याक, रुक b6 पाउनलाई डिफेन्स, नाइट f8, रुक d6, नाइटको कुनै पनि स्क्वायर नदिने प्लानिङ रहेको छ अब ब्ल्याकको, किन भन्दा यदि नाइट d7 को स्क्वायर भनेको यहाँ किङ f6 आउन, नाइट यदि c7 आउँछ भने यहाँ रुखको पुरै बाटो ब्लक हुन्छ र यहाँ किङ सजिलै एडभान्स, सजिलै अगाडि बढ्न सक्छ र सजिलै यो गेमलाई जित हासिल गर्न सक्छ। अझै पनि यो गेम सकेको छैन, नाइट d7 चल्न पुगेको छ। त्यसपछि king f4, king f2, h4 र अब यहाँ व्हाइटको पालो रहेको छ। यहाँ h4, अब फेरि g5 पनि आउन सक्छ र यहाँ नाइट f6मा जान सक्दैन, नाइट b6मा जान सक्दैन र यहाँ जानु भनेको मात्रै नाइट e5मा जान सक्दैन। त्यसै गरी g3 पनि पुस गर्न सक्दैन, g3 पुस गर्दा पाउन इन्टु पाउन हुन्छ र नाइट यहाँ c5मा जान्छ भने यो पुरै नाइट आउट अफ रेन्ज, किङको आउट अफ रेन्जमा हुन पुग्छ र सजिलै फेरि पनि एउटा पास पाउन, यताबाट पास पाउन अथवा यताबाट पास पाउनले यो गेमलाई जितमा हासिल गर्न सक्छ रिजेन्द्र राजभण्डारीले। अझै पनि यो गेमलाई कसरी जित्ने भनेर सजिलै रिजेन्द्र राजभण्डारीको दिमागमा आइसकेको होला, किन भन्दा यस्ता ओपनिङहरू उहाँले धेरै नै पहिलादेखि खेल्दै आएका छन् र यहाँ जिएम हुँदा हुँदा पनि यो गेमलाई सिएमले नै जित हासिल गर्न सफल हुनेछ र यो नेपालको पहिलो जित हुन पुग्छ। यहाँ अझै केही समय लाग्नेछ होला, मेबी अब समय भनेको जिएमले कहिले रिजाइन गर्ने समय हुन सक्छ र कति समयमा यहाँ रिजेन्द्र राजभण्डारीले यो गेम जित हासिल गर्न सक्छ। रिजेन्द्र राजभण्डारीले कुनै बेला विनिङ पोजिसन ल्याउँदा धेरै जस्तो मिस्टेक पनि गरेका छन्, तर यस्तो पोजिसन आउँदा मिस्टेक उहाँले कहिले नगर्नुहोस् र जिएमसँग खेल्दा त उहाँले पक्कै पनि मिस्टेक गर्नु हुँदैन होला। तर धेरै जसो उहाँले फ्रीमा पिसेसहरू खुवाउनु भएको छ, तर त्यही दिमागमा राखेर उहाँले यस्ता पिसेसहरू खुवाउनु हुँदैन भन्ने आशामा छ र यो गेमलाई विनिङमा कन्भर्ट गर्नुहुन्छ भन्ने सबैको आशा रहेको छ। यो गेममा की मुभ र विनिङ मुभ नै d4 रहेको छ। d4, ब्ल्याकको d4 भनेको एकदमै विनिङ र जिएम मुभ नै रहेको छ, जसले गर्दा यहाँ रिजेन्द्र राजभण्डारी यस्तो विनिङ पोजिसनमा, टोटल विनिङ पोजिसनमा -3.8 को विनिङ पोजिसनमा आइसक्नु भएको छ। यहाँ रिजेन्द्र राजभण्डारीले 19737 रेटिङले यहाँ 2492 क्यानाडाका जिएम अमन 2492लाई यस्तो पोजिसन ल्याउनु भनेको नेपालको लागि एकदमै राम्रो र गर्व गर्ने कुरा रहेको छ र उहाँले मात्र होइन, सबैले यस्तै पर्फर्मेन्स दिएर नेपालको ऱ्याङ्कलाई अझै माथि पुर्याउनुहुन्छ भन्ने आशा राख्नेछौँ हामी सबैजना। अहिले नेपालको ऱ्याङ्किङ 118 रहेको छ, 185वटा कन्ट्री मध्ये, 183वटा कन्ट्री मध्ये, र त्यो ऱ्याङ्कलाई अझै टप लेभलमा पुर्याउने हाम्रा प्लेयरहरूको कर्तव्य रहेको छ र त्यो कर्तव्यलाई पुरा गर्ने कार्य रिजेन्द्र राजभण्डारीबाट सफल हुने यहाँ हामीले देखिरहेका छौँ। यहाँ विनिङ मुभ भनेको d4 रहेको थियो। यहाँ विनिङ मुभ भनेको यहाँ d4 check रहेको थियो। Winning move, totally winning move. फेरि पनि यहाँदेखि कसरी त विनिङ मुभ हुन पुग्यो भन्दा यहाँ नाइट इन्टु d4 गर्न सक्दैन। नाइट इन्टु d4 गर्यो भने, नाइट इन्टु d4 गर्यो भने सिम्पली f4ले फेरि पनि नाइट यहाँ क्याप्चर हुन सक्छ। त्यसैले यो एउटा विनिङ मुभ रहेको छ, किन भन्दा यो पाउनलाई रोक्न सक्ने कुनै पनि पिस अब अगाडि रहँदैन र यो सेभेन्थ ऱ्याङ्कमै राखेर एन्डमा अहिले भइरहेको पोजिसन ल्याउन सफल हुनुभएको छ रिजेन्द्र राजभण्डारी। सरी, यहाँ भर्खरै 185वटा कन्ट्री नै रहेको छ भनेर मेसेज आएको छ। हाम्रो पोजिसन भनेको 118 रहेको छ 185 कन्ट्री बिचमा र यो ऱ्याङ्कलाई अझै पनि माथि पुर्याउँछ भने सबैको आशा रहेको छ रिजेन्द्र राज भण्डारीको गेमबाट र अरू गेमहरूबाट। यहाँबाट फेरि पनि D4 move पछि यहाँ किङ D2 D3, मैले भनेअनुसार यो पाउनलाई कसैले पनि रोक्न सक्दैन। Knight C4 check, king C3, knight E3, king D2, यहाँ किङ नाइट इन्टु G2 पनि हुन सक्थ्यो, तर यहाँ नाइट इन्टु D1 गरेर सजिलै यो गेमलाई जितमा कन्भर्ट गर्न खोजे र बिस्तारै यहाँ H4सम्म आइपुगिसकेका छौँ हामी। यहाँ H4 पछि यहाँ अझै पनि मुभ चल्न बाँकी नै छ र यहाँ जिएमले सोचिरहेका छन् आइदर यहाँ रिजाइन गर्ने नै समय आइसकेको छ कि भनेर। यहाँ रिजाइन पनि हुनसक्छ, ब्ल्याकको लागि एकदमै राम्रो डिसिजन हुनसक्छ र नेपालको लागि पनि एउटा राम्रो डिसिजन हुनसक्छ। अझै पनि केही मुभ भएको छैन र यो मुभ गर्नको लागि अमन जिएम अमनसँग एराउन्ड 5 मिनट्स र 33 सेकेन्ड्स बाँकी रहेको छ। सरी, 5 मिनट्स र 33 सेकेन्ड लिइसकेका छन्। यहाँपछि मेबी यो टाइम इन्क्रिज हुनेछ, त्यसैले यहाँ क्लकमा 0.0 सेकेन्ड देखिरहेको छ र यहाँ केही मुभ चल्ने बित्तिकै यहाँ क्लकमा इन्क्रिमेन्ट हुन सक्छ, त्यसैले यहाँ 0.0 देखाइरहेको छ र यो क्लक फ्ल्याग डाउन नहुन सक्छ यो गेम। त्यसैले यहाँ अब व्हाइटले के चल्न सक्छ भन्ने व्हाइटको प्लानिङ हुन सक्छ। यहाँ तपाईँहरूको विचारमा के चल्न सक्छ होला व्हाइटले? यहाँ नाइट C5, night तल जानु कुनै अर्थ रहेको छैन, किन भन्दा नाइट B8मा जानु भनेको कतै A6 जान सक्दैन, न त C6 जान सक्छ, न फेरि पनि D7। फेरि पनि रुख E7मा आएर रुख फेरि पनि यता कतै जान सक्दैन, किनभने रुखले फेरि पनि यो नाइटलाई पावर दिनुपर्छ। भन्नुको अर्थ अब व्हाइटले के चल्न सक्ला र त? अब बिसप C6 आउने प्लानिङ हुनसक्छ ब्ल्याकको। बिसप C6, रुख D2 check र किङ रुक D2 check अथवा G5, यो पाउनलाई पहिला डिफेन्स गरेर अनि फेरि मात्र बिसप C6, रुक चेक अनि किङ भित्र छिरेर र यो पाउनलाई खाएर सजिलै यो गेमलाई जित हासिल गर्ने, अथवा सिम्पली B5, B4, B3, B2 र B1 को सिम्पल पास पाउन पनि आइरहेको छ। त्यसैले अब त यहाँ रिजाइन बाहेक अरू कुनै विकल्प म देख्दिनँ। त्यसैले नै होला यहाँ जिएम अमनले धेरै नै सोचिरहेका छन्। 8 मिनट एउटा मुभको लागि 8 minute 26 seconds, around 9 minute पुगिसकेको छ यो एउटा मुभ चल्नको लागि। र के मुभ चल्ने भन्ने पनि कुनै मुभै रहेको छैन व्हाइटसँग। यहाँ रुख न त H7 मा जान सक्छ, यदि H7 मा जान्छ भने सिम्पल G5ले पाउनलाई डिफेन्स गर्न सक्छ। त्यसै गरी नाइट पनि कतै जान सक्दैन, नाइटको पनि सबै स्क्वायर ब्लक गरिसकेका छन्, किनभने नाइट यदि C4 मा आउँछ भने सिम्पली बिसप C6 पनि हुनसक्छ, किन भन्दा नाइट D3 check लाग्दैन, नाइट E6 पनि चेक लाग्दैन। त्यसै गरी नाइट B3 आएर कुनै फाइदाजनक चाल देख्दिनँ म, किनभने नाइट B3 आउँछ भने C फेरि G5 आएर रुख D3 अनि रुख D2 ले चेकले फेरि पनि यो पाउनलाई क्याप्चर गर्ने र सजिलै यो पास पाउन ल्याएर यो गेमलाई जित हासिल गर्ने प्लानिङ र विनिङ पनि भइसकेको छ गेम। औ एकैचोटि यहाँ धेरै मुभहरू चलिसकेका छन् र यहाँ मुभहरू धेरै नै आइसकेको छ। केही मुभहरू knight C5, O B5, rook H7, king G5, rook H8, bishop C4, king E3, F4 check, king E4, rook D2, rook H7, rook into D2, king E5, rook E2 check, knight E4 check, रुक इन्टु e4, वो फेरि एउटा रुक एक्सचेन्ज सेक्रिफाइस गर्न पुगे। King e4, king into e4, b4, rook b7, b3 र तर पनि यहाँ रुक एक्सचेन्ज सेक्रिफाइस गर्दा पनि यो गेम ब्ल्याकले नै जित्नेछ, किन भन्दा यहाँ h3, h2 र यहाँ h1लाई रोक्ने कुनै पनि मुभ छैन। र यहाँ रुक b4 चल्न पुगेका थिए। रुक b4 चल्दा यहाँ सिम्पली h3, h2 र h1 को क्विन आउन सफल हुन्छ। यहाँ तर रुक h3 चल्दा रुक इन्टु b4 आउन सक्छ। रुक इन्टु b4 आउँदा यहाँ b2 चल्नु पर्नेछ। b2 चल्दा यहाँ रुक c5 आउन सक्छ। रुक c5 चल्दा यहाँ सिम्पली किङ h6 र यदि रुक b5 आउँछ भने h2 र यहाँ क्विन निक्लन सफल हुन्छ र यो गेमलाई रुक भर्सेस क्विन र एउटा पन अप भई फेरि पनि यो गेमलाई जित हासिल गर्न सक्छ। अझै पनि यो गेममा के भइरहेको छ यहाँ फेरि पनि यहाँ रिजेन्द्र राजभण्डारीको 0.0 र उहाँले 6 मिनट सोचिसक्नु भएको छ यो गेमलाई। 6 मिनट सोच्न बाध्य हुनुभयो, किन हो कसो हो, उहाँले रुक एक्सचेन्ज सेक्रिफाइस गर्नुभयो र यो गेमलाई अझै पनि प्रेसराइज, आफैलाई पनि प्रेसर दिएर यो गेमलाई किन खेल्न बाध्य हुनुभयो त्यो त थाहा भएन, तर पनि उहाँले विनिङ नै देखेर यो मुभ चल्नु भएको होला। हामीले अघिसम्म हेरेका थियौँ यहाँ किङ e3, sorry हामीले अघिसम्म हेरेका थियौँ यहाँ हामीले किङ f2 हो, यहाँसम्म हामीले हेरिसकेका थियौँ। यहाँ h4 चलेका थिए। h4 पछि यहाँ नाइट c5, नाइटको एउटा मात्रै स्क्वायर, राम्रो स्क्वायर भनेको नाइट c5 रहेको छ, किन भन्दा नाइट यदि b8 जान्छ भने यहाँ c6 अथवा a6 कतै जान सक्दैन। त्यसै गरी यदि f8 जान्छ भने नाइटले यो पौनलाई एट्याक र सिम्पली g5 ले पौनलाई डिफेन्स गर्न सक्छ। त्यसै गरी यदि नाइट यहाँ हाम्रो f5लाई पक्कै पनि खान सक्दैन, त्यसैले नाइट c5 the only move रहेको छ। यहाँ b5 simply पौनलाई पुस गरेर यो पौनलाई पुस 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 र क्विनलाई निकाल्ने गरी यो गेम जित्ने प्लानिङ रहेको छ। Rook h7, king g5, rook h8, bishop c4, king e3, f4 check, king e4, rook d2, rook h7, king into g2 र sorry rook into g2, king e5, rook e2 check, knight e4 check. खाने पनि फोर्सै बनाइदिए, किन भन्दाखेरि यहाँ मेट रहेको छ। नाइट यदि रुकले खाएन भने यहाँ रुक किङ कतै जान सक्दैन, त्यसैले यहाँ rook into e4, king into e4, b4, फेरि पनि एउटा आशाको बाटो बनाइदिएका थिए रुक एक्सचेन्ज सेक्रिफाइस गरेर। Rook b7, b3, rook b4, बिसपलाई attack, h3, मैले भनेअनुसार यहाँ h3 चल्न पुगे। Rook into c4, b2, rook b4, h2, rook into b2 र यहाँ क्विन ल्याउन सफल भए। Rook b5, king c6, king into f4, queen c1 check, king g3, queen e1 check, king f4, g5। अब भने पक्कै पनि यहाँ वाइटले रिजाइन नै गर्नुपर्छ, किन भन्दा अब कतै पनि जान्छ भने यहाँ जाने भनेको एउटा मात्र स्क्वायर, आइदर दुईटा मात्र स्क्वायर रहेको छ, that is f4 or g4। यदि रुक इन्टु g5 गर्छ भने queen e2 check or queen c2 चेकले queen into रुक हुन पुग्छ र यहाँ विनिङ हुन पुग्छ। त्यसै गरी यदि कतै जान्छ भने रुक सरी क्विन किङ f5 चल्न पुगे, किङ f5 ले यहाँ क्विन e3 र यो विनिङ रहेको छ। एउटा पोइन्ट फेरि पनि क्याप्चर गर्न सक्छन् क्विन e3 ले र यही चल्न पुगे रिजेन्द्र राजभण्डारीले। Queen e3 the only and winning move, किन भन्दा यहाँ अब पौनलाई डिफेन्स गर्ने कुनै पनि पिस रहेको छैन। ओन्ली मुभ भनेको रुक b6 एकचोटि चेक, अरू केही पनि रहेको छैन। किङ h5 आउँछ र यहाँ अरू कुनै पनि चाल हुने छैन वाइटको। यहाँ क्विन d3 चेकले रुक पनि मरिरहेको छ। अब हेर्नेछौँ वाइटले रिजाइन गर्दछ या फिर केही अर्को मुभ चल्नेछ भनेर।
त रुक इन्टु रुक सेक्रिफाइस नगरेको भए अगाडि नै जिएमले रिजाइन गर्ने थियो होला, तर यहाँ रुक सेक्रिफाइस गरेर यहाँ रिजेन्द्र राजभण्डारीले जित हासिल गर्न सफल भइसकेका छन्। रिजेन्द्र राजभण्डारीलाई एकदमै धेरै नै धेरै बधाई दिन चाहन्छु यो गेम जिएमसँग जित हासिल गर्नुभएकोमा। यो गेममा नेपालले 1 र 3 ले सरी 1 र सरी यहाँ रिजेन्द्र राजभण्डारीले 1-0 जिएमसँग 1-0 ले जित हासिल गरे र जिएमलाई जित हासिल गर्न सके। यो गेममा रिजेन्द्र राजभण्डारीको एकदमै र एकुरेट मुभ चल्नु भएकोले यो गेमलाई जिएमसँग जित हासिल गर्न सफल भएका थिए। धन्यवाद र सबैलाई धेरै धेरै शुभकामना रिजेन्द्र राजभण्डारी र नेपालले जिएमलाई जित हासिल गरेकोमा। Thank you. र यो गेमलाई फेरि पनि अझै राम्ररी एनालाइज गरेर म अपलोड नै गर्नेछु। Thank you, thank you.